शान्ति। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2082 साल माघ 16 गते शुक्रबार, तदनुसार 30/1/2026। प्यारे बाबा जो ज्ञानको सागर हुनुहुन्छ, सत्यम शिवम सुन्दरम, जो सत्य बाबा हामीलाई सत्य ज्ञान दिइराख्नु भएछ। ज्ञानको अर्थ बाबाले बताउनु भयो कि स्वयंलाई जान्नु, पिता परमात्मालाई जान्नु, सृष्टिको आदि मध्य अन्तरको ज्ञानलाई जान्नु। जब यो सत्य ज्ञान हामी प्राप्त गर्छौँ त यसैबाट सत्य परमात्मा शिव बाबाले हामीलाई पनि सत्य अर्थात् कि पूज्य देवी देवता सत्य आत्मा बनाउनुहुन्छ। किनकि यो ज्ञानबाट, बाबाको यादबाट नै हामी सतो प्रधान बन्छौँ। जब हामी सतो प्रधान आत्मा बन्छौँ त बाबा भन्नुहुन्छ यसबाट सम्पूर्ण प्राप्ति पनि हुन्छ। त्यसैले विशेष गरेर आज बाबाले यो ज्ञानको महत्त्व बताउनु भएर ज्ञानलाई रतन भन्नुभएछ, ज्ञानलाई अमृत भन्नुभएछ। त सदा यो ज्ञान अमृत हामीले पिउनु छ। हजुरहरू रोज यो ज्ञान अमृत अमृत बेलादेखि पिउनुहुन्छ। र बाबा भन्नुहुन्छ ज्ञान रतन पनि हो। त्यसैले ज्ञान रतनलाई बुद्धिरूपी झोलीमा भर्नु छ। किनकि जब स्वयंको झोलीमा भरपूर हुन्छ भने जब जब चाहियो तब तब निकालेर तुरन्तै हामी अरूलाई पनि दिन सक्छौँ। जो दुःख अशान्तिमा परिरहेका छन्, जो आत्मा कंगाल बनेको छ, उसलाई हामीले ज्ञान रतन दिएर सुख शान्तिले जीवन भरपूर गराउन सक्छौँ और सम्पन्न बनाउन सक्छौँ, आत्मालाई धनी बनाउन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो ज्ञान रतनलाई सधैँ बुद्धि रूपी झोलीमा भर्नु। त यस्तो बाबा हामीले पाएका छौँ जो दुःख शान्तिको दुनियाँमा पनि सुख शान्तिको अनुभव गर्छौँ र जुन स्थूल प्राप्ति भविष्यमा हामी अथाह पाउँछौँ। त्यसैले हाम्रो दिलबाट कुन चाहिँ गीत निस्किन्छ? पाना थोसो पालिया। साथसाथै बाबा भन्नुहुन्छ अर्को पनि हाम्रो दिलबाट गीत हामी के गाउँछौँ? तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी आसमा पालिया। सारा सृष्टिको नै राज्य हामी प्राप्त गर्छौँ। त्यसैले विशेष गरेर बाबाले यो समयको महत्त्वलाई बताउनु भएको छ। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे सारा कल्पको यो हो सर्वोत्तम कल्याणकारी संगम युग। यसमा तिमी बच्चाहरू यादको सेक्रिनले सतो प्रधान बन्छौ। त्यसैले समय कति महत्त्वपूर्ण, कति उच्च नाम दिनुभयो। यो सर्वोत्तम, सबै युग सतयुगभन्दा पनि उत्तम सर्वोत्तम कल्याणकारी संगम युग। तमो प्रधान आत्मालाई सतो प्रधान बन्ने मौका, हर आत्मा भगवानसँग मिल्ने बेला, हर आत्मा मुक्ति र जीवन मुक्ति प्राप्त गर्ने समय। त्यसैले कल्याणकारी बाबाले यो समयमा आउनु भएर यो युग पनि के भयो त कल्याणकारी। त्यसैले सर्वोत्तम कल्याणकारी यो संगम युग। र हामी सतो प्रधान कसरी बन्छौँ? बाबाले भन्नुभयो यादको सेक्रिनले। त्यसो त याद हामी द्वापरदेखि गर्दै आयौँ, तर यादको सेक्रिन अर्थात् कि बडो यादको याद पनि यथार्थ समझले। त्यसैले गीतामा भनियो नि, मैं जो हूँ जैसा हूँ यथार्थ रूप से याद करो। यथार्थ रूपले बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ।
भगवान तर पिता हुनुहुन्छ। त्यसैले बडो प्यारले, बडो भावनाले, बडो सच्चाइले, ज्ञानयुक्त तरिकाले हामी याद गर्छौँ भने यो यादको सेक्रिन, त यो यादको सेक्रिन मिठासपूर्ण यादले नै हामी कस्तो बन्छौँ? सतो प्रधान बन्छौँ। प्रश्न छ, अनेक प्रकारका प्रश्नहरूको उत्पत्ति को कारण तथा ती सबैको निवारण के हो? अनेक प्रकारका जुन प्रश्नहरू उठ्छ नि हामीमा कहिलेकाहीँ, बाबा भन्नुहुन्छ त्यो प्रश्न उठ्नु कारण पनि के हो? यदि प्रश्न उठ्यो भने त्यसको निवारण पनि के हो? उत्तर छ, जब देह अभिमानमा आउँछौ तब संशय पैदा हुन्छ र संशय उठ्नाले नै अनेक प्रश्नहरूको उत्पत्ति हुन्छ। देह अभिमान, जब शरीर सम्झिन्छौँ तेरो मेरोको भावना आउँछ, जाति देश धर्म भाषाको भावना आउँछ, अनेक कुराहरू आउँछ यसमा, सानो ठुलोको हरेक कुरा। तब नै बाबा भन्नुहुन्छ संशय उठ्छ र अनेक प्रश्न आउँछ। त्यसैले प्रश्न उठ्नुको मूल कारण हो देह अभिमानी। त बाबा भन्नुहुन्छ यसको निवारण बाबा के बताउनु भयो? बाबा भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई जो धन्दा दिएको छु पतितबाट पावन बन र बनाऊ। यो धन्दामा रहनाले सबै प्रश्न खत्म हुनेछ। प्रश्न उठ्यो, अब खत्म गर्ने कसरी त? बाबा भन्नुहुन्छ बाबाले जो हामीलाई धन्दा कारोबार, कुन चाहिँ कारोबार, बुवाको कारोबारलाई बच्चाले सम्हाल्छ नि, त्यस्तै बाबाले हामीलाई कारोबार दिनुभएछ कि स्वयं पनि पतितबाट पावन बन्नु छ र अरूलाई पनि बनाउनु छ। स्वयं कसरी बन्ने? यादको सेक्रिनले सतो प्रधान बन्छौ बाबाले भन्नुभयो। त बडो प्यारले, बडो सच्चाइले, ज्ञानयुक्त तरिकाले, भावनापूर्ण बाबाको याद गर्छौँ त पावन बन्छौँ र अरूलाई पनि यस्तै विधि सिकाएर पावन बनाउने। तब बाबा भन्नुहुन्छ यसरी सबै दिलको प्रश्नहरू खत्म भएर जान्छ। गीत छ, तुम्हें पाके हमने जहाँ पालिया, जमी तो जमी आसमां पालिया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यो। यो कसले भन्यो? कसले गाए त गीत? कसले गाए? हजुरहरूले गाउनुभयो। मिठा प्यारा रुहानी बच्चाहरू, अवश्य रुहानी बाबाले नै भन्न सक्नुहुन्छ। मिठा प्यारा रुहानी बच्चाहरू अहिले सन्मुख बसेका छन् र बाबाले धेरै प्यारले सम्झाइरहनु भएको छ। कसको सन्मुख हुनुहुन्छ? बाबाको सन्मुख। कसले सम्झाउँदै हुनुहुन्छ? प्यारे बाबाले। अब तिमीलाई थाहा छ, रुहानी बाबा सिवाय सर्वलाई सुख शान्ति दिने वा सर्वलाई यो दुःखबाट मुक्त गर्ने दुनियाँभरमा अरू कुनै मानिस हुन सक्दैन। त्यसैले दुःखमा बाबालाई याद गरिरहन्छन्। तिमी बच्चाहरू सन्मुख बसेका छौ, थाहा छ बाबाले हामीलाई सुखधामको लायक बनाइरहनु भएको छ। सदा सुखधामको मालिक बनाउने बाबाको सन्मुख आएका छौ, अहिले बुझेका छौ। सन्मुख सुन्नु र टाढा रहेर सुन्नुमा धेरै फरक छ। मधुबनमा सन्मुख आउँछौ, मधुबन प्रसिद्ध छ हैन? सन्मुख सुन्नु र टाढाबाट सुन्नुमा फरक छ नि। त्यसैले हामी के गर्छौँ? हरेक वर्ष मधुबन जान्छौँ सन्मुख सुन्न, कमसेकम वर्षमा एकचोटि। मधुबनमा उनीहरूले श्री कृष्णको चित्र देखाएका छन्, तर श्री कृष्ण त छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, यहाँ त घडीघडी आफूलाई आत्मा निश्चय गर्नु छ, यसमा मेहनत लाग्छ। म आत्मा बाबाबाट वर्षा लिइरहेको छु। बाबा एकै समय आउनुहुन्छ सारा चक्रमा। यो कल्पको मनोहर सङ्गम युग हो। यसको नाम राखिएको छ पुरुषोत्तम, किनकि पुरुष रूपी आत्मा सबैभन्दा उत्तम बन्ने यो समय, त्यसैले पुरुष प्लस उत्तम पुरुषोत्तम। यही सङ्गम युग हो जसमा सबै मानिस मात्र उत्तम बन्छन्। अहिले त सबै मानिस मात्रका आत्माहरू तमो प्रधान छन्, सो फेरि सतो प्रधान बन्छन्।
सतो प्रधान हुँदा उत्तम हुन्छन्, तमो प्रधान हुनाले मानिस पनि कनिष्ठ बन्छ। त्यसरी अब बाबाले आत्माहरूलाई सन्मुख बसेर सम्झाउनुहुन्छ। सारा पार्ट आत्माले नै खेल्छ, न कि शरीरले। तिम्रो बुद्धिमा आएको छ, हामी आत्मा वास्तवमा निराकारी दुनियाँ वा शान्तिधामका निवासी हौँ, यो कसैलाई पनि थाहा छैन, न स्वयं सम्झाउन सक्छन्। तिम्रो बुद्धिको अब ताला खुलेको छ। तिमीले बुझेका छौ अवश्य आत्माहरू परमधाममा रहन्छन्। त्यो हो निराकारी दुनियाँ, यो हो साकारी दुनियाँ। यहाँ हामी सबै आत्माहरू एक्टर्स पार्टधारी हौँ। पहिला पहिला हामी पार्ट खेल्न आउँछौँ, फेरि नम्बरवार आउँदै जान्छौँ। सबै एक्टर्स सँगै आउँदैनन्, भिन्न भिन्न प्रकारका एक्टर्स आउँदै जान्छन्। सँगै सँगै तब हुन्छन् जब नाटक पुरा हुन्छ। अहिले तिमीलाई पहिचान मिलेको छ, हामी आत्मा वास्तवमा शान्तिधामका निवासी हौँ। यहाँ आउँछौँ पार्ट खेल्न। बाबा सारा समय पार्ट खेल्न आउनुहुन्न। हामी नै पार्ट खेल्दा खेल्दै सतो प्रधानबाट तमो प्रधान बन्छौँ। अहिले तिमी बच्चाहरूलाई सन्मुख सुन्दा कस्तो लाग्छ? बडो मजा आउँछ। यति मजा मुरली पढ्नाले आउँदैन, यहाँ सन्मुख छौँ नि। आज हामी कहाँ बसेर मुरली सुन्दैछौँ? कहाँ बसेर? डाइनिङ हलमा, मधुबनको। त्यसैले बाबा भन्दै हुनुहुन्छ तिमीलाई मजा आइरहेको छ नि मुरली सुन्दा। तिमी बच्चाहरूले बुझेका छौ यो भूमि देवी देवताहरूको स्थान थियो, अहिले छैन। चित्र देखेका छौ, थियो अवश्य, हामी त्यहाँका निवासी थियौँ। पहिला पहिला हामी देवता थियौँ। आफ्नो पार्टलाई त याद गर्छौ कि भुल्छौ? बाबा सोध्दै हुनुहुन्छ, आफ्नो पार्टलाई याद गर्छौ या भुल्छौ? के भन्नुभयो? याद गर्छौँ बाबा। बाबा भन्नुहुन्छ तिमीले यहाँ यो पार्ट खेल्यौ, यो ड्रामा हो। नयाँ दुनियाँ सो फेरि अवश्य पुरानो दुनियाँ हुन्छ। पहिला पहिला माथिबाट जो आत्माहरू आउँछन् उनीहरू गोल्डेन एजमा आउँछन्। यी सबै कुरा अहिले तिम्रो बुद्धिमा छ। तिमी विश्वको मालिक महाराजा महारानी थियौ, तिम्रो राजधानी थियो। अहिले त राजधानी छैन। अहिले तिमी के गरिरहेका छौ? किनकि पहिला राजधानीमा गएका थियौँ, राज्य गरेका थियौँ, अहिले त त्यो छैन। तर अहिले के गरिरहेछौ? फेरि भविष्यमा त जान्छौ नि, यो पनि निश्चय छ। त्यसैले बाबा भन्नुभयो अहिले के गरिरहेका छौ? अहिले सिकिरहेका छौ। हामी राजाई कसरी चलाउँछौँ? त्यहाँ बजिर हुँदैनन्, हैन? मन्त्री कुनै सल्लाह दिने हुँदैन। त्यसैले सबै कुरा यहीँ सिकेर जान्छौँ। त्यसैले अहिले हामी सिकिरहेका छौँ कसरी राज्य चलाउने। सिकाउनेवाला बाबा सिकाइरहनु भएको छ। राय दिनेको दरकार छैन, उनीहरू त श्रीमतद्वारा श्रेष्ठभन्दा श्रेष्ठ बन्छन्। फेरि यिनीहरूलाई अर्को कोहीबाट राय लिने दरकार छैन। यिनीहरू को त देवी देवता जो हामी नै थियौँ। बाबा भन्नुहुन्छ यदि कोहीबाट राय लियो भने बुझिन्छ उसको बुद्धि कमजोर छ। अहिले जो श्रीमत मिल्छ त्यो सतयुगमा पनि कायम रहन्छ। अहिले तिमीले बुझेका छौ पहिला पहिला अवश्य यी देवी देवताहरूको आधा कल्प राज्य थियो। अब तिम्रो आत्मा रिफ्रेस भइरहेको छ। त्यो नलेज परमात्मा सिवाय अरू कसैले पनि दिन सक्दैन। अहिले तिमी बच्चाहरूलाई के देही अभिमानी बन्नु छ। अब यति लक्ष्य उच्च छ जो सबै हामीले नै निर्णय लिनुपर्नेछ, कसैसँग राय सल्लाह लिनु नै छैन। बाबा यस्तो पढाइ पढाउँदै हुनुहुन्छ, यो सबै हामी सिकिरहेका छौँ। त यो सबै सिक्नको लागि मेन आधार के हो त? बाबाले भन्नुभयो अहिले तिमी बच्चाहरूलाई देही अभिमानी बन्नु छ। शान्तिधामबाट आएर यहाँ तिमी बोल्ने बनेका छौ, नबोलिकन कर्म हुँदैन।
कहिलेकाहीँ कस्तो लाग्छ कि बोल्दै नबोलेर बस्नु, साइलेन्समै बसौँ, हैन? तर बाबाले के भन्नुभयो? नबोलेर कर्मै हुँदैन, त्यसैले बोल्नु पनि पर्यो। यो बुझ्नै कुरा हो। जसरी बाबामा सारा ज्ञान छ त्यसरी तिम्रो आत्मामा पनि ज्ञान छ। आत्माले भन्छ म एक शरीर छोडेर संस्कार अनुसार फेरि अर्को शरीर लिन्छु। ध्यान दिनुस् त, बाबाले के भन्नुभयो? संस्कार अनुसार फेरि अर्को शरीर लिन्छु। त जस्तो शरीर लिनु छ भविष्यमा त्यस्तो संस्कार बनाउनु पर्यो, किनकि संस्कार अनुसार शरीर पाउने रहेछ, हैन? अब कस्तो पद लिने त्यो आफ्नै हातमा भयो। यदि त्यस्तै उच्च पद लिने भए संस्कार त्यस्तै बनाउनु पर्यो, त्यो पनि स्पष्ट भयो। पुनर्जन्म पनि अवश्य हुन्छ। आत्मालाई जे पनि पाठ मिलेको छ त्यो खेलिरहन्छ। संस्कार अनुसार अर्को जन्म लिँदै रहन्छन्। आत्माको दिन प्रतिदिन प्युरिटीको स्तर कम हुँदै जान्छ। पतित अक्षर द्वापरदेखि काममा ल्याउँछन्, फेरि पनि थोरै फरक अवश्य पर्छ। तिमीले नयाँ घर बनाऊ, एक महिनापछि केही अवश्य फरक पर्छ। अहिले तिमी बच्चाहरूले बुझेका छौ, बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ म आएको छु तिमी बच्चाहरूलाई वर्षा दिन। जति जसले पुरुषार्थ गर्छ त्यस्तै पद पाउँछ। बाबाको पासमा कुनै फरक छैन। बाबालाई थाहा छ म आत्माहरूलाई पढाउँछु। आत्माको हक छ बाबाबाट वर्षा लिने। यसमा मेल फिमेलको दृष्टि यहाँ रहँदैन। तिमी सबै बच्चा हौ, बाबाबाट वर्षा लिइरहेका छौ। सबै आत्माहरू ब्रदर्स हुन् जसलाई बाबाले पढाउनुहुन्छ, वर्षा दिनुहुन्छ। बाबाले नै रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ। हे प्यारा मिठा सिकिलदे बच्चाहरू, तिमी धेरै समय पाठ खेल्दा खेल्दै अब फेरि आएर मिलेका छौ आफ्नो वर्षा लिन। यो पनि ड्रामामा निश्चित छ। सुरुदेखि लिएर पाठ निश्चित छ। तिमी एक्टर्स पार्ट खेल्दै एक्ट गर्दै आउँछौ। आत्मा अविनाशी छ, यसमा अविनाशी पार्ट निश्चित छ। शरीर त बदलिरहन्छ, बाँकी आत्मा केवल पवित्रबाट अपवित्र बन्छ, पतित बन्छ, सतयुगमा पावन हुन्छ। यसलाई भनिन्छ पतित दुनियाँ। जब देवताहरूको राज्य थियो तब निर्विकारी दुनियाँ थियो, अहिले छैन। यो खेल हो नि, नयाँ दुनियाँ सो पुरानो दुनियाँ, पुरानो दुनियाँ फेरि नयाँ दुनियाँ। अहिले सुखधाम स्थापना हुन्छ, बाँकी सबै आत्माहरू मुक्तिधाममा रहन्छन्। अब यो बेहदको नाटक आएर पुरा भएको छ। सबै आत्माहरू लामखुट्टे समान जान्छन्। यस समय कुनै पनि आत्मा आयो भने पतित दुनियाँमा उसको के भ्यालु हुन्छ? भ्यालु उसको छ जो पहिला पहिला नयाँ दुनियाँमा आउँछन्। तिमीलाई थाहा छ जुन नयाँ दुनियाँ थियो त्यो फेरि पुरानो बनेको छ। नयाँ दुनियाँमा हामी देवी देवता थियौँ, त्यहाँ दुःखको नाम थिएन। यहाँ त अथाह दुःख छ। बाबा आएर दुःखको दुनियाँबाट मुक्त गर्नुहुन्छ। यो पुरानो दुनियाँ परिवर्तन अवश्य हुनु छ। तिमीले बुझेका छौ, अवश्य हामी सतयुगका मालिक थियौँ, फेरि 84 जन्मपछि यस्तो बनेका छौ। अहिले फेरि बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी स्वर्गका मालिक बन्छौ। त्यसैले हामी किन आफूलाई आत्मा निश्चय नगरौँ र बाबालाई याद नगरौँ? केही त मेहनत गर्नुपर्छ नि। बाबाले के भन्नुभयो? यति उच्च पाठ मात्रै के गर्नु छ? बाबाको याद। र हामी बाबा भन्नुभयो हाम्रो दिलबाट यो आवाज निस्किनुपर्छ कि यस्तो बाबालाई मात्रै याद, मेहनत केही छैन, याद किन नगरौँ? बाबाले जो भन्नुभयो साँच्चै पनि विचार गरौँ, मेहनत केही छ? छैन। सबै मेहनतबाट छुटाइदिनु भयो। न भोकै, न प्यासै, न खाली खुट्टा, न चिसो पानीले नुहाउने, हैन? बाबाले के भन्नुभयो? मात्रै याद। यतिसम्म बाबा भन्नुहुन्छ, बिरामी छौ, केही गर्न सकेन, हिँड्न सकेन, ठिक छ, सुती सुती त याद गर्न सकौ, सुती सुती पनि याद गर्दा हुन्छ। त यस्तो प्यारो बाबालाई अनि हामी याद किन नगरौँ, हैन? त्यसैले हामी किन आफूलाई आत्मा निश्चय नगरौँ? अब शिव बाबा निराकार, उसको बच्चा म पनि त आत्मा निराकार हुँ, यो निश्चय त हुनु पर्यो। र बाबालाई याद नगरौँ किन? केही त मेहनत गर्नुपर्छ नि। राजै पाउनु कुनै सहज कहाँ छ र? बाबालाई याद गर्नु छ। यो मायाको आश्चर्य हो जसले घडीघडी तिमीलाई भुलाउँछ। त्यसको लागि उपाय रच्नुपर्छ। यस्तो होइन मेरो बन्नाले याद जम्छ, बाँकी पुरुषार्थ के गर्ने होइन। जबसम्म जिउनु छ तबसम्म पुरुषार्थ गर्नु छ। ज्ञान अमृत पिरहनु छ। यो पनि बुझेका छौँ। हाम्रो यो अन्तिम जन्म हो। यो शरीरको भान छोडेर देही अभिमानी बन्नु छ। गृहस्थ व्यवहारमा पनि रहनु छ, पुरुषार्थ अवश्य गर्नु छ। केवल आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर। त्वमेव माताश्च पिता त्वमेव, त्यसपछि त्वमेव बन्धु सखा त्वमेव। यो सबै हो भक्ति मार्गको महिमा। तिमीले केवल एक अल्फलाई याद गर्नु छ। एक अल्फ माना भगवान, एउटै मिठो स्याक्रिन छ। एक बाबा नै हुनुहुन्छ, एकदम मिठास भण्डार, सर्व सम्बन्धको मिठास। किनकि सर्व सम्बन्धको मिठास किन हुनुभयो बाबा? सर्व सम्बन्धबाट जो हामीले प्राप्त गर्नुपर्नेछ निस्वार्थ रूपमा, सच्चा रूपमा, बाबा त्यो हामीलाई दिनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ एउटै मिठो स्याक्रिन छ बाबा। अरू सबै कुरा छोडेर एक स्याक्रिन बाबालाई याद गर। अहिले तिम्रो आत्मा तमो प्रधान बनेको छ, त्यसलाई सतो प्रधान बनाउनको लागि यादको यात्रामा रहनु छ। सबैलाई यही बताऊ, बाबाबाट सुखको वर्षा ल्याऊ। सुख हुन्छ नै सतयुगमा। सुखधाम स्थापना गर्नेवाला बाबा हुनुहुन्छ। बाबालाई याद गर्न धेरै सहज छ, तर मायाको विरोध धेरै छ। त्यसैले कोसिस गरेर म बाबालाई याद गर्यो भने खोट निस्किन्छ। सेकेन्डमा जीवन मुक्ति गायन छ। हामी आत्मा रुहानी बाबाका बच्चा हौँ, त्यहाँका निवासी हौँ। फेरि हामीलाई आफ्नो पार्ट रिपिट गर्नु छ। यो ड्रामाभित्र सबैभन्दा धेरै हाम्रो पार्ट छ। सुख पनि सबैभन्दा धेरै कसलाई हुन्छ? हामीलाई मिल्छ। बाबा भन्नुहुन्छ तिम्रो देवी देवता धर्म धेरै सुख दिनेछ र बाँकी सबै शान्तिधाममा स्वतः जान्छन्, हिसाब किताब चुक्ता गरेर। धेरै विस्तारमा हामी किन जाने? बाबा आउनुहुन्छ नै सबैलाई फिर्ता लैजान। लामखुट्टे सदृश्य सबैलाई लैजानुहुन्छ। सतयुगमा धेरै कम हुन्छन्। यो सारा ड्रामामा निश्चित छ। शरीर खतम हुन्छन्। आत्मा जो अविनाशी छ त्यो हिसाब किताब चुक्ता गरेर जान्छन्। यस्तो होइन आत्मा आगोमा पर्नाले पवित्र हुन्छ, हैन? आत्मालाई याद रूपी योग अग्निले नै पवित्र हुनु छ, किनकि अग्निले पवित्र हुन्छ भन्ने भनाइ छ नि त। त्यसैले अग्नि केलाई भन्नुभयो बाबाले? याद। त्यसैले योग अग्नि भन्यो। योग नै, याद नै अग्नि हो, किनकि यादले नै आगोको काम गर्छ। आत्माको फोहोर मैला भस्म हुन्छ। योगको अग्नि हो यो। अब फेरि योगको अग्नि धेरै किसिमको योग छ र वास्तवमा कुन चाहिँ योगको अग्नि? राजयोगको अग्नि। त्यसैले बाबाले भन्नुभयो योगको अग्नि हो यो। उनीहरूले फेरि नाटक बनाएका छन्। सीता आगोबाट पार भइन्। आगोबाट कोही कहाँ पावन हुन्छ र? बाबा सम्झाउनुहुन्छ तिमी सबै को हुन्? सीता। सीताहरू यस समय पतित छौ, रावणको राज्यमा छौ। अब एक बाबाको यादले तिमीलाई पावन बन्नु छ। राम एकै हुनुहुन्छ। अग्नि अक्षर सुन्नाले बुझ्छन् आगोबाट पार भए। कहाँ योग अग्नि, कहाँ त्यो, हैन, त्यो अग्नि। आत्मा परमपिता परमात्मासँग योग राख्नाले नै पतितबाट पावन हुन्छ।
रात दिन फरक छ नि। नर्कमा सबै सीताहरू रावणको जेलमा शोक वाटिकामा छन्। यहाँको सुख त कागविष्टाको समान छ, तुलना गरिन्छ। स्वर्गमा सुख त अथाह छन्। तिमी आत्माहरूको अहिले शिव साजनसँग मग्नी भएको छ। त्यसैले आत्मा फिमेल भयो नै। शिव बाबा भन्नुहुन्छ, केवल मलाई याद गर्यो भने तिमी पावन बन्छौ। शान्तिधाम गएर फेरि सुखधाममा आउँछौ। त्यसैले बच्चाहरूले ज्ञान रत्नहरूले झोली भर्नुपर्छ। कुनै पनि प्रकारको संशय ल्याउनु हुँदैन। देह अभिमानमा आउनाले फेरि अनेक प्रकारका प्रश्न उठ्छन्। फेरि बाबाले यो धन्दा दिनुहुन्छ, त्यो गर्दैनन्। मूल कुरा हो हामीलाई पतितबाट पावन बन्नु छ। बाबा भन्नुहुन्छ ज्ञान रत्नले हाम्रो बुद्धि रूपी झोली भर्नु छ, तब नै कुनै संशय आउँदैन। र त्यसको लागि के हुनु पर्यो? देही अभिमानी अवस्थामा रहनु छ। फेरि बाबाले यो धन्दा दिनुहुन्छ, त्यो गर्दैनन्। किन गर्दैनन्? देह भानमा आएर। मूल कुरा हो हामीलाई पतितबाट पावन बन्नु छ। आखिर सारा कुराको मेन निचोड के हो त? हामीलाई पावन बन्नु छ। यो पावन बन्नको लागि नै देही अभिमानी बन्नु पर्यो, आत्मा सम्झिनु पर्यो, घरलाई याद गर्नु पर्यो, सतयुगलाई याद गर्नु पर्यो, शिव बाबालाई याद गर्नु पर्यो। अरू कुरा छोडिदिनुपर्छ। राजधानीको जस्तो रसम रिवाज हुन्छ त्यो चल्छ, जस्तो महल बनाएका हुन्छन् त्यस्तै बनाउँछन्, हैन? कसले घर बनाउँछ त्यहाँ, कति समय लाग्छ, कहाँबाट सुनको इँटा आउँछ, त्यत्रो सुन हुन्छ र के कसो कसरी हुन्छ हुँदैन, कति क्वेसन हुन्छ, अनेक कुराहरू छन् नि। त बाबा भन्छ सब कुरा छोडिदियो। राजधानीको रसम रिवाज हुन्छ त्यो चल्छ, त्यहाँ जस्तो रिवाज हुन्छ त्यस्तै चल्छ। अहिलेदेखि किन हामीले टाउको दुखाउने? जस्तो महल बनाएका हुन्छन् त्यस्तै बनाउँछन्। मूल कुरा हो के होला त? मूल कुरा हो पवित्र बन्ने। बोलाउँछन् पनि हे पतित पावन, पावन बन्नाले सुखी बन्छन्। सबैभन्दा पावन हुन् देवी देवताहरू। त्यसैले सबैजना सुखी बन्न चाहन्छन्, दुखी कोही पनि हुन चाहँदैन। अहिले तिमी 21 जन्मको लागि सर्वोत्तम पावन बन्छौ, त्यसलाई भनिन्छ सम्पूर्ण निर्विकारी पावन। त्यसैले बाबाले जो श्रीमत दिनुहुन्छ त्यसमा चल्नुपर्छ। कुनै पनि सङ्कल्प उठाउने दरकार छैन। पहिला हामी पतितबाट पावन त बनौँ। पुकार्छन् पनि हे पतित पावन, तर केही पनि बुझेका छैनन्। यो पनि थाहा छैन पतित पावन को हुनुहुन्छ। यो हो पतित दुनियाँ, त्यो हो पावन दुनियाँ। मुख्य कुरा हो नै पावन बन्ने। पावन कसले बनाउनुहुन्छ यो केही पनि थाहा छैन। पतित पावन भनेर बोलाउँछन्, तर तिमी पतित हौ भन्यो भने रिसाउँछन्। आफूलाई विकारी कसैले सम्झन्दैनन्। भन्छन् गृहस्थीमा त सबै थिए, राधा कृष्ण लक्ष्मी नारायणका पनि बच्चा थिए नि, हैन, गृहस्थी थिए, तर त्यहाँ योग बलले बच्चा पैदा हुन्छन् यो भुलेका छन्। त्यसलाई निर्विकारी दुनियाँ स्वर्ग भनिन्छ। त्यो हो शिवालय। बाबा भन्नुहुन्छ पति दुनियाँमा एकजना पनि पावन छैन। यहाँ बाबा त बाबा, टिचर र सद्गुरु हुनुहुन्छ, जसले सबैलाई सद्गति दिनुहुन्छ। उनीहरूले त एक गुरु गए भने फेरि बच्चालाई गद्दी दिन्छन्। अब उनले कसरी सद्गतिमा लैजान्छ? सबैको सद्गतिदाता हुनुहुन्छ नै एक। सतयुगमा केवल देवी देवता हुन्छन्, बाँकी यति सबै आत्माहरू शान्तिधाममा जान्छन्, रावण राज्यबाट छुट्छन्। बाबाले सबैलाई पवित्र बनाएर लैजानुहुन्छ। पावनबाट फेरि तुरन्तै कोही पतित बन्दैनन्, नम्बरवार उत्रिन्छन्। सतो प्रधानबाट सतो रजो तमो। तिम्रो बुद्धिमा 84 जन्मको चक्र बसेको छ। तिमी मानौ अहिले लाइट हाउस हौ। हाम्रो बुद्धिमा सबै ज्ञान छ, ज्ञानको प्रकाशटा छ। त्यसैले त्यो ज्ञान हामी अन्य आत्मालाई पनि दिन्छौँ, ज्ञानको प्रकाश दिन्छौँ। त्यसैले बाबाले आज टाइटल के दिनुभयो हामीलाई? हामी को हौँ? लाइट हाउस हौँ। ज्ञानले यो चक्रलाई जानेको छौ। यो चक्र कसरी घुम्छ, आखिर यो चक्रलाई पनि जानेका कसरी छौँ?
ज्ञानबाट, किनकि ज्ञानले यो चक्रलाई स्पष्ट देखाइदियो, बुद्धिरूपी नेत्रबाट देख्यौँ। किन भन्दा यो ज्ञान के हो त? बाबाले भन्नुभयो प्रकाश हो, किनकि प्रकाशले त देखिन्छ नि सबै कुरा। अहिले तिमी बच्चाहरूले अरू सबैलाई मार्ग बताउनु छ, सबै ढुङ्गाहरू हुन्, तिमी पाइलट हौ, मार्ग बताउने सबैको हो नाव डुङ्गा, र हामीले त्यसलाई चलाउनेवाला। अझ सुप्रिम खेवैया त शिव बाबा। सबैलाई भन शान्तिधाम सुखधामलाई याद गरौँ। अब यो जुन डुङ्गा छ दुनियाँको, नाव छ, यो कहाँ जाँदैछ? कलयुगबाट सतयुगतिर। यदि सतयुगमा जानु छ भने यो डुङ्गामा बस्नु सबैलाई भन्नु पर्यो, जहाँबाट दुःख अशान्तिबाट हामी सुख शान्तिमा पाउँछौँ, हैन? तर वास्तवमा खेवैया त शिव बाबा। तर बाबाले हामीलाई पनि के टाइटल दिनुभयो? आफ्नो टाइटल हामीलाई दिनुभयो। बाबाले भन्नुभयो कि तिमी खेवैया हौ, पाइलट हौ। किनकि सबैलाई हामीले, हजुरहरूले के गर्नुहुन्छ, सबैलाई के गर्नुहुन्छ, बाटो देखाउनुहुन्छ। त्यसैले हजुरहरूको हुनुभयो पाइलट। सबैलाई भन शान्तिधाम सुखधामलाई याद गरौँ, कलियुगी दुःखधामलाई भुलौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, जबसम्म जिउनु छ ज्ञान अमृत पिउनु छ, आफ्नो झोली ज्ञान रत्नहरूले भर्नु छ, संशयमा आएर कुनै प्रश्न उठाउनु हुँदैन। दोस्रो, योग अग्निले आत्मरूपी सीतालाई पावन बनाउनु छ। कुनै कुराको विस्तारमा धेरै नगएर देही अभिमानी बन्ने मेहनत गर्नु छ। शान्तिधाम र सुखधामलाई याद गर्नु छ। बाबाले भन्नुभयो जबसम्म जिउनु छ बाबाको ज्ञान अमृत पिउनु छ, अर्थात् कि अमृत पिउनु, ज्ञान सुन्छौँ, धारणा गर्नु छ र आफ्नो बुद्धिरूपी झोली पनि बाबाको ज्ञान रत्नले भरपूर गर्नु छ। त यसबाट नै हाम्रो संशय हट्छ। त्यसैले बाबा भन्नुभयो बुद्धिमा ज्ञान रत्न भर्नु छ, संशयमा आएर कुनै प्रश्न उठाउनु छैन, किनकि बुद्धिमा यथार्थ ज्ञान रहन्छ र साथसाथै ज्ञान अमृत रोज पिउँछौँ, मनन चिन्तन गर्छौँ भने संशय प्रश्न सब खत्म भएर जान्छ। साथै बाबाले भन्नुभयो हामी को हौँ? आज बाबाले के टाइटल दिनुभयो हामीलाई? हामी आत्मा को हौँ? सीता। त्यसैले सीता रूपी आत्मालाई पावन बनाऊ बाबाले भन्नुभयो। त्यसैले म आत्मा रूपी सीता पावन बन्नु छ। कसरी पावन बन्ने? एक बाबाको यादको योग अग्निबाट र कुनै कुराको विस्तारमा जानु छैन। किन भन्दा विस्तारमा जान्छौँ भने देहको भान धेरै आउँछ। सारमा ल्याएर आत्मा सम्झिनु छ। त्यसैले हरेक कुराबाट समय बचाएर आफू देही अभिमानी अवस्थामा रहनु छ। किनकि यो अभ्यास बसेर पनि केही समय गर्नुपर्छ, बाँकी चल्ते फिर्ते सजिलैसँग त्यो अवस्था आउँछ। त्यसैले बाबाले भन्नुभयो विस्तारमा नगएर सबै कुराबाट समयलाई बचाएर आत्म अभिमानी बन्ने मेहनत गर्नु छ र साथै शान्तिधाम र सुखधामलाई याद गर्नु छ। किनकि जब शान्तिधामलाई याद गर्छौँ त निराकारी अवस्थाको अनुभव हुन्छ, बाबाको याद रहन्छ। बाबाको वरदान छ सदा मननद्वारा मगन अवस्थाको सागरमा समाउने अनुभव गर्ने अनुभवी मूर्त भव। सदा मननद्वारा मगन अवस्थाको सागरमा समाउने अनुभव गर्ने अनुभवी मूर्त भव। अनुभवहरूलाई बढाउने आधार हो मनन शक्ति। मनन गर्नेवाला स्वतः मगन रहन्छन्। कुनै पनि पोइन्टको जब हामी मनन चिन्तन गर्छौँ, भनौँ न सतयुगकै हामीले मनन चिन्तन गर्छौँ, सतयुगमा यस्तो महल हुन्छ, यस्तो हाम्रो राजाई ठाट हुन्छ, यस्तो दिव्यता हामीमा हुन्छ, यस्तो ड्रेस लगाउँछौँ हैन, यस्तो चलन हुन्छ हाम्रो, यस्तो व्यवहार हुन्छ, यस्तो चेहरा हुन्छ। यो मनन चिन्तन गर्दा गर्दा के हुन्छ, हामी त्यसैमा मगन भएर जान्छौँ। त मगन हुनु भनेकै के भयो त, त्यो यो दुनियाँको, पुरानो दुनियाँको, पुरानो देहको, पुरानो स्वभाव संस्कारको, व्यक्ति वस्तु वैभव सबै पुरानोबाट हामी अलग उपराम हुन्छौँ। त यो पनि एउटा के हो त, मगन अवस्था पनि के हो, योग नै हो। मगन अवस्थामा योग लगाउनु पर्दैन, तर निरन्तर लागिरहन्छ, मेहनत गर्नु पर्दैन। मगन अर्थात् मोहब्बतको सागरमा समाएको, यस्तो समाएको जो कसैले अलग गर्न सक्दैन। जब यो सबै प्राप्तिको याद आउँछ, आफ्नो त्यो दृश्यहरू याद आउँछ, फेरि यस्तो बनाउनेवाला को हुनुहुन्छ बाबा। फेरि बाबाको पास, यस्तो बाबाको पासमा बार बार गएर बसौँ, बार बार परमधाममा जान्छौँ, बिन्दी अवस्थामा बाबाको साथमा रहन्छौँ। त बाबाले के भन्नुभयो त, यस्तो मोहब्बत प्यारो बाबाको साथमा बसिरहनु, यो अनुभव गर्नु पनि योग नै हो। त प्यारको मोहब्बतको यो अनुभव हो बाबासँगको। त यसमा हामीलाई कसैले पनि अलग गर्न सक्दैन। कसैले भनेको चाहे व्यक्तिबाट केही तलमाथि होस्, चाहे परिस्थिति होस्, हैन, प्राप्ति होस् नहोस्, पुगोस् नपुगोस्, स्थूल कुरा, त्यो कुनै पनि कुराले हाम्रो मनलाई अलग गर्न सक्दैन। बाबाले जहाँ राख्नु भएको छ, बाबाले जो खिलाउनु भएको छ, जसरी दिइराख्नु भएको छ, सबमा सन्तुष्ट, बाबामा लवलीन अवस्था। त कसैले हामीलाई अलग गर्न सक्दैन। त्यसैले अब के हुन्छ त, त्यसैले मेहनतबाट छुट। त यो अवस्था हुनाले अटोमेटिक योग लगाउन मेहनत लाग्यो? लागेन। त मेहनतबाट छुट। सागरका बच्चा हो, त्यसैले अनुभवहरूको तलाउमा ननुहाउ, सागरमा समाऊ, तब भनिन्छ अनुभवी मूर्त। स्लोगन, ज्ञान स्वरूप आत्मा उही हो जसको हरेक संकल्प हरेक सेकेन्ड समर्थ होस्। यो ज्ञान त बुद्धिमा छ, तर ज्ञान स्वरूप आत्मा, ज्ञान छ तर ज्ञान स्वरूप बन्नु पर्यो, किनकि त्यो ज्ञान हाम्रो चेहरा चलन कर्मबाट देखिनु पर्यो। त त्यस जब हाम्रो चेहरा चलन कर्मबाट हाम्रो ज्ञान देखिन्छ भने, ज्ञान नै आउँछ भने हाम्रो सङ्कल्पमा पनि ज्ञान आयो, सफल भयो, अनि हर समय हाम्रो के भयो, सफल भयो। चाहे हिँडिरहेका छौँ, ज्ञानयुक्त अवस्था, ज्ञानयुक्त अवस्थामा हिँड्नु भनेको कसरी, बडो बाबाको यादमा प्यारले हल्का फुल्का हरेक पाइला पाइलामा बाबाको याद छ। कसैलाई हेर्दा आत्मिक दृष्टिमा शुभ भाव राखेर हरेक, चाहे त्यो कारोबार नै गरिरहेका छौँ, बोलिरहेका छौँ, तर रोयल्टी हुनु पर्यो, हैन। त रोयल्टी अनुसारले हामीले हरेक रोयल तरिकाले गर्छौँ, श्रीमतको आधारबाट गर्छौँ भनेपछि हाम्रो हर समय हर सङ्कल्प के भयो त, सफल भयो, हाम्रो केही पनि व्यर्थ जाँदैन। त्यसैले बाबाले भन्नुभयो ज्ञान त छ, तर बन्नु के पर्यो अब, ज्ञान स्वरूप। हरेक कर्ममा हरेक कर्म इन्द्रियबाट ज्ञान झल्कियोस्। त यो थियो विशेष बाबाको आजको महावाणी अव्यक्त इसारा। यस अव्यक्त मासमा बन्धन मुक्त रहेर जीवन मुक्त स्थितिको अनुभव गर। यदि कुनै पनि स्वभाव संस्कार, व्यक्ति अथवा वैभवको बन्धनले आफूतिर आकर्षित गर्छ भने बाबाको यादको आकर्षण सदैव रहन सक्दैन, एक एकछिन मात्रै रहन्छ, टुट्यो रह्यो, टुट्यो रह्यो। कर्मातीत बन्नु अर्थात् सर्व कर्म बन्धनहरूबाट मुक्त न्यारा बनेर प्रकृतिद्वारा निमित्त मात्र कर्म गराउनु। प्रकृतिद्वारा कुन हो? म आत्मा राजा। प्रकृतिद्वारा यो शरीर प्रकृति, यो शरीर प्रकृतिद्वारा आत्मा राजा भएर कर्म गराउनु। तब त्यसबाट के हुन्छ? हरेक कर्म गर्छौँ तर कर्म बन्धन बन्दैन, कर्म बन्धनबाट मुक्त रहन्छौँ।
यो न्यारा बन्ने पुरुषार्थ बारम्बार गर्दै गर। सहज र स्वतः यो अनुभूति होस्। गराउने र गर्ने यी कर्म इन्द्रियहरू, गराउने र गर्ने यी कर्म इन्द्रियहरू हुन नै अलग। के छ? जब म गराउनेवाला भन्ने बित्तिकै, आत्मा गराउनेवाला भन्ने बित्तिकै कस्तो फिल हुन्छ भित्रबाट? यो आत्मा म गराउनेवाला, कर्म इन्द्रिय अलग्गै। त आत्मा र कर्म इन्द्रिय अलग अलग अनुभूति हुन्छ। त्यसैले बाबाले भन्नुभयो कि आफूलाई आत्मा राजा सम्झ। त कर्म गर्छौँ, तलमाथि भए पनि यसबाट हामी डिट्याच हुन्छौँ र कुनै पनि कर्म हाम्रो बन्धन अनुभूति हुँदैन, बन्धन बन्दा पनि बन्दैन। त्यसैले सदैव के गर्ने, कसैले आकर्षित पनि गर्दैन। त्यसैले के गर्ने, सदा आफूलाई म गराउनेवाला, गर्नेवाला त प्रकृति, यो कर्म इन्द्रिय, म आत्मा गराउनेवाला। त यसरी हामी सजिलैसँग बन्धन मुक्त बनेर जीवन मुक्तको अवस्थामा हामी रहन्छौँ। त यो थियो विशेष बाबाको आजको महावाणी। र यसरी चाहे कर्म बन्धनबाट मुक्त, जीवन मुक्तको अवस्था होस्, यो सबैको लागि बाबाले मेन कुरा आज के याद दिलाउनु भयो हैन, चाहे चेहरा र चलनबाट पनि बाबाको नाम प्रत्यक्ष होस्, चाहे ज्ञानयुक्त जीवन हाम्रो होस् हैन, यो सबै गर्नको लागि मेन आधार भनेकै के रहेछ? बाबाको याद। तर त्यो याद पनि कहिलेकाहीँ मुस्किल अनुभव हुन्छ ब्राह्मण हामीलाई। त त्यो याद पनि सजिलैसँग होस् भनेर मेन फाउन्डेसनमा बाबाले आज के भन्नुभयो कि बाबा नै को हुनुहुन्छ सबसे मिठा। त्यसैले ज्ञानयुक्त तरिकाले बडो प्यारले बडो भावनापूर्ण बाबालाई याद गरौँ। हर सम्बन्ध बाबासँग जोडौँ, हरेक कर्ममा बाबाको लागि साथी राखौँ, किनकि यो पुरुषोत्तम सङ्गम युग चलिरहेछ। यसमा स्वयं भगवान आउनु भएर हामीलाई पढाएर सिकाइराख्नु भएछ। सतयुगमा हामीलाई या यही जन्ममा पनि जबसम्म सतयुग आउँदैन हामी यही शरीर छोडेपछि तुरन्त जन्म त लिन्छौँ नि, तर मलाई कस्तो परिवार कस्तो घरमा जन्म लिनु छ त्यो हाम्रै हातमा छ। बाबाले भन्नुभयो त्यसको लागि संस्कार बनाऊ। अहिले तिम्रो संस्कार राम्रो बनाउँछौ भने यो कलियुगमै पनि, दुनियाँको हिसाबले त कलियुग छ, त्यो कलियुगमा पनि हामी श्रेष्ठ घरमा जन्म लिन्छौँ। त्यसैले आफ्नो संस्कार बनाउनु छ। यो सबको मुख्य आधार हो एक सेक्रेन मिठा बाबालाई बडो मिठो तरिकाले प्यारले याद गर्नु छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।